बिस्कुट खै त? बिस्कुट सबै विजयले खायो। घुमेर आयो अहिले। बा अघि गएको मान्छे अहिले।
सो यहाँ चाहिँ मसाज हुँदैछ गाइस। यो हामीले अस्ति मङ्गलबारे हटियामा किनेको थियौँ नि गाइस। हजुरआमा, हाम्रो मेड्युसा हजुरआमा
बुढिया सोझो आन्छे,
हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म बिहान बिहान स्टार्ट गर्दैछु। 6 पनि बजेको छैन, आज छिटै उठेँ किनभने धान बाँध्नु छ। त्यो नाना नानी चाहिँ आउनुभयो, त्यो बिहानै जगाइदिनु भयो कि आइसकेँ, ढोका खोल्नु ढोक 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 ढोक, अनि बिहानै उठेँ।
धान काट्ने भन्न अनि बुझ्नुहुन्छ।
अनि अहिले जाँदैछु। अब खोइ के के सामान माग्नु हुँदैछ।
यहाँ हेर्नुहोस् हजुरआमा, हाम्रो मेड्युसा हजुरआमा
बुढिया सोझो आन्छे,
कपाल
भर्खर उठ्नु भएको छ।
बुढिया मुढा जे पल्कलेर जान्छु।
हामी चाहिँ के गुदुर गुदुर, हामी चाहिँ के खुचुर खुचुर गर्दैछौँ भनेर उहाँ पनि निस्किनु भयो कोठाबाट।
हुन्छ
अहिले चाहिँ धान मार्ने हो क्या गाइस। जुन धान चाहिँ अस्तिको पानीमा चाहिँ डुबेको थियो होइन, त्यो धान त्यही धान मार्न त खासमा हामी हिजो आएको क्या, नभए त हामी आउँदैन थियौँ पनि होइन।
पुरा हेलिरहेको थियो,
तर त्यही धान मार्नु थियो। हेर्नु गाइस, अहिले बिहान बिहान, अहिले त अलिकति उज्यालो पनि भयो।
निन्तिर लाग्यो। हिजो नै मार्ने भएको थियो कि त्यो थ्रेसरवाला अङ्कल ऊ चोक जानुभयो क्या बेलुका, त्यही भएर भन्नु कि भोलि बिहान मारिदिन्छु। कस्तो निन्द्रा लागेको छ, हाँस्न पनि छ।
हजुरआमाको साँच्चै भनेको टाउको चाहिँ मेडुसा जस्तै छ हौ।
मेरो चप्पल। अनि साथीहरू, आज शुक्रबार हो नि त, के तरकारी खानु, घरमा केही आलु बाहेक केही छैन। अनि म चाहिँ
अनि फेरि काम गर्नेहरूले छिटो खानुहुन्छ नि, त्यही भएर छिटो खानु
जाँदैछु राई टिप्न, राईको झोल पकाउँछु, मतलब माड। तपाईँहरू बुझ्नुहुन्छ हुँदैन, माड जुन बाहिरबाट निस्किन्छ नि त्यही। अनि अहिले भर्खर 6:30 बजेको छ, म चाहिँ जाँदैछु तरकारी टिप्न। अब खोइ कति तरकारी छ।
गरिदिनु।
अनि त्यहाँ किचन सम्हाल, मेरो टोरी छु।
एकैछिन न, एकैछिन, एकैछिन। गाइस, आज फेरि काम गरिदिनु हुने, धान मारिदिने हुनेहरूले चाहिँ खानुहुन्छ त छिटो, अनि त्यही भएर धान मारिदिइहाल्छ अहिले। त्यसपछि खाना खानु दिनुपर्छ गाइस। त्यही भएर चाहिँ अस्मिता छिटो छिटो आज बिहानै खाना पकाउँदैछ।
अनि त्यही भएर म अब जाँदैछु राई टिप्न, छ कि छैन।
दाल भात अनि राई भुटिँदैन त।
राईमार खान्छु, शुक्रबार हो सादा खाना। अनि उता किचन जाउँ, किचनमा उ गर काम गर। म आउँदैछु अहिले,
तपाईँ किचनमा काम गरिदिनु यत्रो भुट्नु।
फेरि
ए
किरा खान्छ। म चाहिँ आइसकेँ, भारे पुग्न आँटेँ। अब राई छ कि छैन, कस्तो चिसो हुन्छ बिहान बिहान आजकल। जाहरू सानो साथीहरू, धानहरू सबै सुकिसक्यो, सबैको पुरा निदाइसक्यो। योपल्ट किसानहरूलाई घट्टै घट्टा छ। कस्तो पल्ला पर्यो, मेरो खुट्टा त भिजिसक्यो। यहाँ यही राई टिपेर माड पकाउँछु। अब बैगुन छ कि छैन फलेको, राई टिप्छु। साथीहरू, म चाहिँ राई टिप्दैछु। फेरि राईको झोल या मार पकायो भने विजय त खानै मान्दैन, किचकिच किचकिच भएर चाहिँ उसलाई त दालै चाहियो। अघि पनि भनिरहेको छ राई भुटेर खानुपर्छ अनि दाल। म त दाल खाँदा खाँदा वाक्क भइसकेँ, मलाई मनै पर्दैन दाल। साथीहरू, यहाँ धनियाँ पनि टिप्छु, कस्तो सानो सानो छ हौ। उखालेर लिन्छु, उखालेर र लिन्छु। विजयले गाली गर्छ फेरि उखालेर लिएपछि। अलिकतिले पुगिहाल्छ। ल साथीहरू, म चाहिँ घर जाँदैछु। अब भयो, राई पनि भयो। अब बैगुन छ कि छैन हेर्छु, भयो भने एक दुईवटा लिन्छु, छैन भने छोडिदिन्छु, भइहाल्यो।
आज कति हतार छ है?
साग नयाँ
आज हतार भयो गाइस।
हजुर बुवा हटिया गर भने खालि के आलु ल्याउनुहुन्छ।
5 बजे आउनुभयो नि त उहाँहरू धान मार्नेहरू, त्यही भएर चाहिँ
अहिले आउनुभयो त ट्र्याक्टरवाला
ट्र्याक्टरवाला अहिले आएछ। उहाँहरू चाहिँ उहिले अँध्यारोमै आउनुभएछ, ढोका ढकढकाउँदै हुनुहुन्थ्यो छिट्टो उठ्नु भनेर धान मार्नुपर्छ भनेर।
पछि आइसक्यो।
अब यस्तो हुन्छ नि त गाइस, अब हामीले उहाँहरूलाई जिम्मा दिइसकेपछि त्यो धानबाट त उहाँहरूले पनि धान पाउने हो, अनि त्यसले गर्दाखेरि उहाँको पनि त अब उहाँलाई पनि तातो लाग्छ क्या कतिखेर के गर्ने भनेर। अब उहाँहरूले पनि त मारेर धान लानुहुन्छ नि त, अनि त्यही भएर।
मैले धनियाँ ल्याएँ।
अनि यहाँ हेर्नु, यो सबै बारीको तरकारी अस्मिताले भर्खर फ्रेस फ्रेस अहिले टिपेर ल्याई। हाम्रो बारीमा परवल पनि फर्छ गाइस, यो कुर्नी पनि फर्छ, यो बोरी पनि फर्छ, त्यसपछि राईहरू पनि, यो बैगुन पनि फर्छ।
दवा छिटो नि विजय तौल
एक दुईवटा खुर्सानीको बोट पनि छ, बिरुवा पनि छ। हे भगवान्,
ए खुर्सानी नपल्ने काकीले ने तोरे त सल्लाह ऐसे बीर त लेने यता झुट मारले।
ओ आज धौ धौ बनाइदियो यार। फेरि बाबुलाई पनि सन्चो छैन, मलाई पनि जानुपर्ने छ गाइस।
साथीहरू अब चाहिँ धान मार्न सुरु भइसक्यो। म चाहिँ बाहिर गएकै छुइनँ किनभने खाना पकाउँदैछु नि त, त्यही भएर म यहाँ माथि आफ्नो रुमबाट झ्यालबाट देखाउँदैछु। ल मारिसकेपछि अनि सबैलाई खाना खिलाउनु पर्छ। यसलाई त खोलिदिनु पर्छ। मम्मी खोलिदेऊ न के मेरो जा भाग धान खान जा, उज्जा उज्जा धान खान जा भाग। यता मम्मी के गर्दै बा चिया चिया पार्टी हुँदैछ। मलाई खोइ त पकाइदिएँ मैले, मलाई नै छैन चिया। अझै छ आरा छो आरा छु चिया हाम्रो then त साग्ना घाँटी नै देलाई डहल के के भन्छ साथीहरू, म कतै गएँ भने मम्मीको काम पुरा फास्ट हुन्छ। यदि म घरमा मतलब कतै गएँ भने घुम्न फिर्न कि कहीँ पाहुना गइदियो भने कस्तो लाइट आयो, मम्मीको काम छिटो हुन्छ। अनि सबैजना के भन्नुहुन्छ, अस्मिता हुँदैन भने घरमा उसको मम्मीको काम सबैभन्दा छिटो अस्मिता मम्मीको काम हुन्छ, एकदम छिट्टै। भात खानासाना पनि छिट्टै पकाइहाल्छ, 8 बजीसम्म फिनिस। म भयो भने यस्तै मतलब विजय के भन्छ धान नमारेको भए छिट कम्तीमा 9 बज्थ्यो होला मेरो खाना भन्दा। मम्मी त 7 बजीसम्म फिनिस, 8 बजीसम्म। अनि सबैजना भन्नुहुन्छ कि अस्मिता कतै घुम्न पाउन कहीँ गयो भने उसको मम्मी कम्ती फास्ट काम गर्छ। यदि म घरमा भइदिएँ भने मरिगए नि काम गर्नु हुँदैन। मलाई देखाइदिन्छ त्यो काम गर अनि उतो काम गर अनि उतो। यदि म भएन भने फेरि फास्ट एकदम सफा। मेरो साग डढो कि क्या हो, मम्मीले भुटिदिनु भयो। आ मम्मी डहल कि देख्ने हम कस्तो घाँटी देखाएँ त झन्। खाएको चिया बिस्कुट खोइ त, बिस्कुट सबै विजयले खायो। दोकान से जो किनी दोकानबाट जो झन् दोकान किनी खाने यहाँ दोकान से जाऊ चालु न। चिया खानामा त मास। अस्ति के भन्छ साथीहरू, बाबु छैन नि त एक दुई दिनदेखि, अनि दुध त अब डेली लिनै पर्छ मलाई। अब बाबु छैन भने नलिने त्यस्तो त हुँदैन नि, अनि डेली ल्याउँछु। अनि डेली चिया दुध खानुहुन्छ क्या। अनि के भन्छ, मलाई टोइलेट त हुँदैन, म अबदेखि खाँदिनँ, भोलिदेखि दुध खाँदिनँ, चिया खाँदिनँ भरे फेरि भोलि भयो भने चिया पकायो भने फेरि खाइहाल्नुहुन्छ। फेरि चिया यत्तिको खानुहुन्छ, एक गिलास एक बाटीको एक बटुको खानुहुन्छ। अनि के भात चाहिँ 12-1 बजे खानुहुन्छ, पेट भराइहाल्छ चिया बिस्कुटले। साथै म पनि अब चिया खान्छु। मम्मी म भुजा मिलाएर खान्छु। अब म चाहिँ भुजा मिलाउँछु। ए मा के भयो मेरो यहाँ हेर्नु गाइस, म चाहिँ भुजा र चिया खान्छु। अब बिस्कुट छैन के गर्नु, विजयले खाइसक्यो, त्यही भएर बिस्कुट खान्छु। बुवा देखेँ यता हेर्नु, मम्मीलाई पनि चाहियो। भयो अझै मलाई खोइ चम्ची राम्रो। अब म पनि दन्काउँछु भुजा र चिया। अबुई दिनके चमस कति हो भाइ, यहाँ कति कति धेरै भुजा रहेछ। लाई मिठो छ। त्यो के भन्छ नानाहरूले भन्नुभयो कि चाय खान्छु, चाय बर्काइदिनु। अनि म चाहिँ चाय बर्काउनु चाहिँ आएको। यता चाहिँ यता के भन्छ धान चाहिँ अहिले धान नपाइ हुँदैछ,
बोले साल में एक बेर।
हाँ, साल में एक बेर।
धान नपाइ हुँदैछ साथीहरू।
मोर पेट देखि दारा कोई लजोनी के धार लजोनी के लड़ बड़ा दे किन लाज ले कोकरी बन।
पोखरी।
अब म चाहिँ जाँदैछु चिया पकाउनु। साथीहरू अघि दुध थियो, मैले दुधवाला खाइहालेँ। तखने दुध छले छला खाइहालेँ नि। हाँ ल यार सुपाले नि तोर कोठामा त छु। मैले दुध छले दुध नखाइहालेँ नि, फिक्कै चिया पकाइदिन्छु। अघि दुध थियो मैले खाइहालेँ, बाटीको बाटी विजयलाई पनि दिएँ। यसमा पकाउँछु। अदुवा भएको भए अदुवा हालेको भए मिठो हुन्थ्यो होला। कप त छैन धेरै, अब त्यो प्लास्टिक ग्लासहरू हुन्छ नि, प्लास्टिक ग्लासमा चाहिँ अस्तिकै हो। स्टोर रुममा साथीहरू के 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 राख्छु यसमा, बोरा सोरा धान सान के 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 के। यता छ ग्लास। साथीहरू मलाई पनि सन्चो छैन अलिअलि, यता मान्छे त ठिकै छु कि, तर भित्री भित्री मलाई ज्वरो आइरहेछ। खै के भएको, त्यो पानीहरू खान्छु नि मिठै लाग्दैन, खै के भएको। त्यो नानाहरूलाई रोस्ट दिनु पर्यो क्या। हिजो पकाएँ नि त रोस्ट। ए हिजो साथी एउटा कुरा भन्नै बिर्सेँ तपाईँहरूलाई। हिजो सोचिरहेको थिएँ भ्लग बनाउँछु कि, निन्द्रा पनि च्यापिरहेको थियो। अनि के भन्छ विजय बजारतिर गएको थियो क्या। मैले हजुरबुवालाई के भने हजुर मासु ल्याउनु, मलाई कस्तो मासु खान मन लाग्यो। अनि हजुरबुवाले आधी केजी ल्याइदिनु भयो कि त्यतारियाबाट मासु। अनि विजयलाई पनि थाहा रहेन छ कि मासु छ भनेर घरमा। उसलाई फोन गर्नु पर्थ्यो नि कि म मासु ल्याउँदैछु छ कि हजुरबुवाले ल्याउनु भयो कि भएन, म पनि ल्याउँदैछु। अनि उसले पनि फोन गरेर यता पनि म पनि मासु तासु पकाएर ठिक्क पारेँ। अनि उसले पनि फेरि आधी केजी मासु ल्यायो। के गर्नु त्यति मासु, फेरि आज शुक्रबार। अनि त्यो पकाएको मासु खाएँ। अनि पकौडा के भन्छ पकौडा जस्तो सानो सानो पिस बनाएँ। अनि यतिकै तेलमा छाकेँ, त्यो अन्डा थियो, अन्डा बेसन मिलाएर छाकेँ, एकदम मिठो भएको थियो साथीहरू एकदम। अनि मम्मी पनि खाना खाइसक्नु भयो थियो हजुरबुवा। अनि फेरि खाना खाएपछि अनि म चाहिँ त्यो पकौडा दिन गएँ, के भन्छ बिहान खान्छु। अनि बिहान कहाँ मिठो हुन्छ सेलाएको। अनि त्यही नानाहरूलाई दिन्छु आजमा त्यही रोस्ट पकौडा खान। आज शुक्रबार नभएको भए हामी पनि खान्थ्यौँ। सोमबार शुक्रबार चल्दैन नि त हाम्रो, त्यही भएर हामी चाहिँ खाँदैनौँ। मम्मीलाई मिठो लाग्दैन, मम्मी र हजुरबालाई त्यति मिठो लाग्दैन रोस्ट पकौडा, मासु नै मिठो लाग्छ। अनि साथीहरू अहिले मेरो ड्याडी भएको भए बिचरा हजुरबालाई यति भिड पर्दैन थियो होला। तैपनि विजय ज्वाइँ भयो नि त ज्वाइँ, तर मेरो हजुरबा चाहिँ भेदभाव गर्नु हुँदैन ज्वाइँ छोरामा। विजयलाई एकदम माया गर्नुहुन्छ, मान्नुहुन्छ, विजयमै सब थोक छोडिदिनुहुन्छ क्या विजय भयो भने। अझ मतलब कसैले भन्छ नि ए ज्वाइँ हो भनेर कसरी विश्वास गर्नु, म नै जान्छु धान सान के के नपाउन या बेच्न गयो भने पैसा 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 तैसा हुन्छ नि। तर अह मेरो हजुरबा चाहिँ त्यस्तो गर्नु हुँदैन। ल विश्वास छ, जति कम दिए नि ठिकै छ, बेसी दिए पनि ठिकै छ, त्यस्तो चाहिँ भन्नु हुँदैन क्या, विश्वास गर्नुहुन्छ। तर हामी पनि त्यस्तो छैनौँ, त्यस्तो किन गर्नु, हजुरबाले त्यस्तो गर्नु काहीँ। तर मेरो हजुर एउटा कुरा, मेरो हजुरबाले मलाई चाहिँ धेरै माया गर्नुहुन्छ सानैदेखि साथीहरू। म चाहिँ सानो हुँदाखेरि हजुरबुवानिर नै सुत्थेँ क्या, मम्मी ड्याडीनिर सुत्दाखेरि नि कतिखेर बिहान हुन्छ 3-4 बज्थ्यो नि, कुदेर जान्थेँ, बहाना देखाउँथेँ मम्मीलाई, म पिसाब फेरि जान्छु, मलाई पिसाब लाग्यो भरे कुदेर जान्थेँ, हजुरबुवासँग सुत्थेँ। अनि के भन्छ 9-10 क्लास पुगेँ नि, अनि हजुरबुवा के भन्नुहुन्थ्यो, हट कहाँ यहाँ सुत्न आउँछ, अब त जवान भयो त, अह नसुत्ने अब। तैपनि को मान्छ, जान्थेँ म त हजुरबुवासँगै सुत्न। अनि म सानो हुँदाखेरि सबैजनाले के सोध्थ्यो कि तिमी धेरै कसलाई माया गर्छ, मम्मी कि ड्याडीलाई? अनि म चाहिँ के भन्थेँ, हट म मम्मी ड्याडीलाई गर्दिनँ, म त हजुरबुवालाई धेरै माया गर्छु। किनभने मेरो सानैदेखि नि हजुरबुवाले इच्छा पुरा गर्नुहुन्थ्यो क्या, जे माग्थ्यो त्यही दिनुहुन्थ्यो। जे अहिले चाहिँ मेरो छोरा त्यस्तै भयो क्या, जे माग्थ्यो त्यही दिनुहुन्थ्यो। के भन्छ जति मम्मी ड्याडीलाई दिनुहुन्थ्यो नि पैसा, स्कुल जाने बेलामा दिन्छ नि त्यही 5 रुपियाँ, 5 रुपियाँ डेली। मेरो हजुरबा कतै जानुहुन्छ नि 5 रुपियाँ राखेर जानुहुन्थ्यो, के माग्छ के भन्छ माग्छ स्कुल जानेखेरि, अनि पहिला नै टेबलमा राखिदिन्थ्यो, अनि कतै जानुहुन्थ्यो 9 बजेको भित्रमा राखिदिनुहुन्थ्यो, अनि जानुहुन्थ्यो पैसा 5 रुपियाँ।
फेरि धेरै होइन, 5 रुपियाँ खुद्रा बनाएर ल्याउँथ्यो, त्यही 5 रुपियाँ चाहिँ दिनुहुन्थ्यो मलाई बेसा खानलाई। अनि लुगासुगा पनि चाहियो भने हजुरबुवाले नै दिनुहुन्थ्यो, पैसा माग्थेँ। मेरो मम्मीलाई त्यति लुगासुगा केही दिनु भएन क्या, दिनु त हुन्थ्यो कि पैसा चाहिँ हजुरबुवाले दिनुहुन्थ्यो, अनि मम्मी चाहिँ किनेर लगाइदिनुहुन्थ्यो, अनि म चाहिँ लाउँथेँ। त्यही भएर म धेरै हजुरबुवाले माया गर्छु, मम्मी ड्याडी भन्दा पनि धेरै। साथीहरू चिया रेडी भइसक्यो, म चाहिँ अब चिया छाक्दैछु। बाप्रे तातो छ।
कते गेला गे गुड्डी गे?
हाँ
ताला नै करछा?
चिया बनाउँछ, चिया
हाँ? बारलो?
एक जोड छु कि तर काटी खेतको एकैछिन खियो है।
धान काटी बोले। हाँ, दोसर दिन के माछा ताछा खिया।
छुम्मी छुम्मी छे त त्यहाँ दोस्रो दिन देबो।
मंगला दिन देबा।
हेतु त नि त बाटो त नि त।
अच्छा, तो बारलो न छु त देबे नि करछा।
नानाहरूलाई रोस्ट दिँदैछु, हिजोको रोस्ट पकाएको। कसरी देखाउनु मोबाइल समात्ने चाहिँ मलाई अड लागिरहेको छ क्या मोबाइल लिएर जानलाई, त्यही भएर दिँदैछु।
चुनी पैसा लेके देवे डाक्टर गोटी किने कि गोटी किने तारले छुन्नी ग्याले बना के राखेको।
यता चाहिँ खानु हुँदैछ चिया र पकौडा रोस्ट। डिम्मा खाँदै हुनुहुन्छ हजुरबुवा पनि बनाउँदैछ। यो के हो, त्यो एउटा बुढो मान्छे हुनुहुन्छ नि त, घुम्न आउनुभएको थियो, उतातिर घर छ। अनि के भन्छ बा दारूसँग मिठो हुन्छ। मलाई पनि भोक लाग्यो साथीहरू, म पनि अब खाना खान जाँदैछु। कतिखेर हुन्छ नाप्ने, फेरि सुकाउनु पर्छ यो धान 2-3 दिन लगाएर। फेरि यहाँ ओग्रा बस्नुपर्छ, नत्र मेरै कुखुरा छ, त्यो हाँस कुखुराहरू खाइहाल्छ, बाख्राहरू, त्यही बस्नुपर्छ। त्यही पटिया लगाएर सुतौँ कि क्या हो। साथीहरू यो कति थोरै धान भयो, सबै यो भयो नि त साथीहरू, त्यो पानीको कारणले सबै धान सुतो नि त। घुमेर आयो अहिले, बा अघि गएको मान्छे अहिले कहाँ कहाँ घुमेर कतै गएछ। गफाडी गफाडी कम्ती छ। बाप्रे, घरमा यहाँ धान आइसक्यो, आफू घुमेको घुमाइ।
नहीं त
3वटा खोलाको धान साथीहरू घट्टै भयो। आरो छु त्यो ढोै अझै छ उता, त्यो नानीहरू चाहिँ धुनु हुँदैछ, अझै उता फेरि सर्नेरी अझै छ। यति चाहिँ ल्याउनु भएको छ, अहिले नापिरहेछ यहाँ ठाउँ।
सो यहाँ चाहिँ मसाज हुँदैछ गाइस। यो हामीले अस्ति मङ्गलबारे हटियामा किनेको थियौँ नि गाइस, त्यो के थियो अस्ति जङ्गली दबाई
कुन के बनाउनु
खै के जडीबुटीले बनाएको औषधि थियो नि गाइस, अनि त्यही मालिस गरिदिँदैछ अस्मिता। यहाँ चाहिँ हजुर बुवाको हात त्यही झन्झनाउने गर्छ क्या जहिले पनि, त्यही झन्झनाउने त दबाई हो नि यो। हामीले लाग्यो त यो के को हाडको बनाउँछ होला, को कोही जानवरहरूको हड्डीको, तर होइन रहेछ क्या, तर होइन क्या अरे, यो चाहिँ जडीबुटीले बनाएको अरे। यो चाहिँ हात दुख्छ क्या अस्मिताले, अनि मालिस गरिदिँदैछ। लाउनुहुन्छ मम्मी? मम्मी लगाऊ है, लगाऊ है। तेरो पनि दुख्छ अस्मिता हात? लगाइहाल।